हिमाल पहाडीको जिल्ला मनाङमा वैशाखको दोस्रो हप्ताबाट यार्सागुम्बा टिप्ने सिजन सुरु भएको छ। मौसमी आयार्जनको गतिलो स्रोत यार्सा टिप्न मनाङका स्थानीय लेकतिर जान थालेका छन्। बहुमूल्य जडीबुटी यार्सा टिप्न मनाङ, गोर्खा, धादिङ, लमजुङ र नुवाकोट जिल्लाबाट समेत मानिसहरू आवश्यक सामग्री बोकेर मनाङको लेकतिर लागेका छन्। मनाङका विभिन्न लेकहरूमध्ये राम्रो यार्सागुम्बा पाउने नाम्गे खर्कमा यस वर्षको पहिलो यार्सागुम्बा टिप्नका लागि पुर्जी जारी गरिएसँगै यार्सागुम्बा टिप्न थालिएको हो। यस वर्ष पहिलो पटक अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्थापन समितिले ताजै बगरछाप र नार गाउँमा पर्ने नाम्गे खर्कमा यार्सागुम्बा सङ्कलनका लागि 16 वैशाखबाट जारी हुने गरी पुर्जी खुल्ला गरेको अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्थापन समिति मनाङका कार्यालय प्रमुख बाबुलाल तिरुवाले बताए। यार्सा सङ्कलनका लागि टेन्डर पाएका मेघबहादुर बराइलीका अनुसार यस वर्ष नाम्गे लेकमा यार्सागुम्बा टिप्न 36,20,000 रुपियाँमा ठेक्का पाइएको छ। लक्षित क्षेत्र रहेको स्थानका मानिसहरूलाई 10,000का दरले यार्सागुम्बा टिप्न दस्तुर लगाइएको उहाँले बताउनुभयो। मनाङको नाम्गे खर्क, किचो लेक, एक खर्क, घुम्रे लेक, पिसाङ लेक, नाप्ले लेक, फुकु लेक लगायतका स्थानहरू यार्सागुम्बा बढी पाइने स्थानहरू हुन्। यार्सागुम्बा खोज्न पुर्जी खुल्ला गरिएको 6 दिनमा 409 जनाले अनुमति लिएका छन्। नाम्गे लेकमा यार्सागुम्बा खोज्न 600 जनालाई मात्र अनुमति तथा पुर्जी प्रदान गरिएको बराइली बताउँछन्। यार्सागुम्बाको सिजन सुरु भएसँगै जिल्लाको सुरक्षा व्यवस्था कडाई गरिएको जिल्ला प्रहरी कार्यालय मनाङका इन्सपेक्टर श्रवण कुमार विकले बताउनुभयो। खर्कहरूमा मादक पदार्थ तथा आवश्यकभन्दा बाहिरका हात हतियार लैजानमा रोक लगाइएको छ। 2066 सालमा नारीस्थित नाम्गे खर्कमा गोर्खाका 7 जनाको हत्या भएपछि मनाङको साबिकको नार र फु गाविसमा यार्सा सङ्कलनमा रोक लगाइएको थियो। उक्त घटनापछि एक्याप मनाङले यार्सा सङ्कलनलाई व्यवस्थित बनाउन थालेको छ। दुवै मृगौला फेल भएपछि लमजुङकी एक युवती समस्यामा परेकी छन्। जिल्लाको दोर्दी गाउँपालिका 2 लामागाउँ निवासी 24 वर्षीय टीका गुरुङको दुवै मृगौला फेल भएको हो। प्रेसरको समस्या देखिएपछि उपचार गर्न जाँदा दुवै मृगौला फेल भएको पाइएको पीडितका बाबु विष्णुबहादुर गुरुङले बताउनुभयो। आर्थिक अवस्था निकै कमजोर रहेको गुरुङ परिवारले छोरीको दुवै मृगौला फेल भएपछि सहयोगको याचना गरेको छ। पीडित गुरुङको हाल ग्रिन सिटी हस्पिटल काठमाडौँमा उपचार भइरहेको छ। पीडित गुरुङलाई सहयोग गर्न इच्छुक महानुभावहरूले पीडित गुरुङको भाइ सुभाष गुरुङको प्रभु बैङ्कमा रहेको 14401000883833000001 मा रकम जम्मा गरिदिन समेत पारिवारिक स्रोतले आग्रह गरेको छ। यो वर्षको मिस नेपाल वर्ल्डको उपाधि अनुष्का श्रेष्ठले जित्न सफल भएकी छन्। बिहिबार भएको फाइनल चरणमा 24 प्रतिस्पर्धीलाई उछिन्दै अनुष्का मिस नेपालको उपाधि जित्न सफल भएकी हुन्। अधिकार र कर्तव्यमा कुन बढी जिम्मेवार हुन्छ भन्ने प्रश्नको उत्कृष्ट जवाफ दिएर अनुष्काले मिस नेपालको उपाधि जितेकी हुन्। उनले अब मिस वर्ल्डमा सहभागिता जनाउन पाउनेछिन्। अनुष्कालाई मिस नेपाल 2018 की श्रृङ्खला खतिवड़ाले ताज पहिराएकी थिइन्। अनुष्काले अब मिस वर्ल्डमा नेपालको प्रतिनिधित्व गर्नेछिन्।